नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि सजिलो तरिकाले बनाइने नरिवलको लड्डुको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खान चाहिँ नभुल्नुहोला। यो चाहिँ घरमै पाइने सामग्रीहरूबाट मैले बनाएको छु। सजिलो मिठो लड्डु। चाडपर्व लागे लगत्तै यो हजुरहरूले घरमै बनाएर खानुहोला। यो बनाउनको लागि मेन चाहिने सामग्रीहरू मैले स्क्रिनमा देखाएँ के के चाहिन्छ भनेर। 2 कप नरिवलको धुलो, 1 कप दुध, चिनी स्वाद अनुसारले राख्न सक्नुहुन्छ कति मनपर्छ, र सुकुमेलको धुलो र घिउ 2 चम्चा, ठुलो चम्चाको 2 चम्चा घिउ लिएको छु। एउटा प्यान बसालिसकेँ र त्यसमा मैले 2 चम्चा घिउ राखेँ। घिउ तातिसक्यो र माथिबाट चाहिँ मैले नरिवलको धुलो राखिदिएँ। यसलाई सानो ग्यासमा पकाउनु पर्ने हुन्छ हजुरहरूले, र बिस्तारै बिस्तारै चलाउँदै जानुस्। हल्का हल्का रोस्ट भइसकेको छ। रोस्ट भइसक्यो माथिबाट हजुरहरूले दुध राख्न सक्नुहुन्छ। दुध चिसो तातो केही फरक पर्दैन, जस्तो छ त्यस्तै राख्न सक्नुहुन्छ। र यसलाई बिस्तारै बिस्तारै चलाउँदै जानुस्। र हजुरहरूलाई चिनी कतिको मनपर्छ त्यही अनुसारले राख्न सक्नुहुन्छ माथिबाट। र सुकुमेलको धुलो, यसलाई तबसम्म पकाउनु जबसम्म दुध राम्रोसँग एब्जर्ब हुँदैन। सानो ग्यासमा बिस्तारै बिस्तारै चलाउँदै जानुस्। धेरै ड्राई पनि नगराउनु, धेरै ड्राई गराउनु भयो भने चाहिँ हजुरलाई लड्डु बनाउन अलिक गाह्रो हुनसक्छ। मैले अलि नजिकबाट पनि देखाएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ कतिको चाहिँ यसलाई मोइस्ट बनाउने भनेर। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला। र यो रेसिपी कस्तो भयो भनेर मलाई सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। दसैँ तिहार लागिसके पक्कै पनि घरमा बनाएर खानुहोला। हेर्न सक्नुहुन्छ कतिको बनाउने भनेर। र यसलाई चाहिँ एकछिन चिसाउनको लागि छोडिदिनुहोस्। हल्का चिसो भइसकेपछि लड्डु बनाउन आफूलाई सजिलो हुन्छ। र मैले अर्को प्लेटमा खनाइसकेँ र थोरै मैले कोकोनट फ्लेक्स लिएको छु माथिबाट कोटेड गर्नको लागि। र थोरै थोरै गरेर मैले चाहिँ डल्लो बनाउन थालेँ। हजुरहरूले ठुलो सानो आफ्नो इच्छा अनुसारले बनाउन सक्नुहुन्छ। हेर्नु सजिलै बनेको छ। अरू लड्डुको रेसिपी हजुरलाई चाहिन्छ, रसबरी छ भने तपाईहरुले मेरो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। चाड दसैँ तिहार विशेष। यसरी नै बाँकी प्रोसेस हजुरहरूले कन्टिन्यू गर्न सक्नुहुन्छ। यसरी हाम्रो रेडी हुन्छ सजिलो छिट्टो मिठो नरिवलको लड्डु। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मन पर्यो। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता नयाँ रेसिपी लिएर म उपस्थित भइहाल्छु। त्यतिन्जेलसम्म हजुरहरूलाई नमस्ते।